अस्ति नै आउँदा त त्यहाँ सुन्तला पनि थियो, अहिले सुन्तला सकेछ। हामीले चाहिँ मोबाइल ढाकेर राखिदिएको भए रहेछ।
Guys, guys, guys.
के अरे मैले हो?
Guys, guys, guys.
ल, देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ सासू। गाइस नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि हामी सदा जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज पनि हामी गाउँघरतिर सासू बुहारीको गफगाफसँगै के गर्दैछौँ त भनेर देख्न सक्नुहुन्छ है। एकैछिन भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है। आज पनि म यसरी गाउँघरतिर माइली सासूसँग आउँदैछु। देख्न सक्नुहुन्छ हाम्रो छ भाइ ससुराको छजना सासूमध्ये माइली सासूसँग यसरी गाउँघरतिर आउँदैछु। देख्न सक्नुहुन्छ यता हुनुहुन्छ माइली सासू अनि उतातिर बाजे पिँढीमा सुतिरहनु भएको रहेछ। हामी घर आइसकेका छौँ। यतातिर देख्न सक्नुहुन्छ हाम्रो बाख्रा, गाउँघरको बाख्रा। बाबा एक्लैले पनि बाख्रा, कुखुरा अनि पाडाहरू पाल्नु भएको छ। यतातिर बिस्तारै पाडाहरू देख्न सक्नुहुन्छ एकैछिनमा। यसरी पाडा, दुईटा पाडा देख्न सक्नुहुन्छ। ला, यसले हान्छ क्या हो, हान्न पो खोज्छ त हौ कहिलेकाहीँ तँलाई। पहिला एकदमै पानीको दुःख थियो, तर अहिले सजिलो छ। त्यही भएर सबै कुराको सजिलो हुने क्या। आयो फागुन, लायो फागुन, काममा लागुन। अब हामी यता गाउँघरतिरको प्याज बारीमा प्याज भाँच्न जाँदैछु गाइज। देख्न सक्नुहुन्छ है सबैजनाले, यस्तो राम्रो छ लसुन, यस्तो राम्रो भएको छ। यतातिर बेथे पनि यता देख्न सक्नुहुन्छ। यता बाबाले यतातिर प्याज भाँच्नु है भन्दै हुनुहुन्थ्यो। एउटा त भाँच्नु भएछ, यो दुइटा होला भाँच्नुबाट। यतातिर भाँच है भन्नुभयो, त्यही भएर म यता भाँच्नु जाँदैछु। यसरी नै त होला।
होला कि भाँच्नु साथै प्याज। माटो खुकुलो गराएर नि त।
ओके। यतातिर धनियाँ पनि राम्रो भएर रहेछ यतातिर। बाँकी पानी उस भएर होला, सानो सानैमा फुल्न लाग्यो नि त।
धनियाँ लतपत रहेछ।
अलिकति मल लिएर जानु हुने थियो कि आज। साइल बा आउनु र कहिले? अब एक महिनै त होला माइली अब नझर्ने है। थुप्रैजना पाउनु पर्ने रहेछ हौ छोरा छोरी, छोरा बुहारी पनि नि त माइलामा। नसक्दाखेरि पालो पालो गरेर भए पनि हेर्न आइहाल्छ। बर्बादै भयो माइला। एकजना मात्रै पाएर। परिवार नियोजन गरेको माइला हजुरले? बाले हो? ए नि, ओम्बा पेटमा हुँदै गरी भ्याएको हो? खतरा हो नि भए त है।
छोरा भए पनि छोरी भए पनि भने तिनजना बहिनी, चारजना पनि हो कि अर्ध कलम आएको। खै अर्ध कलम गएको, एउटा केही खाएको होइन, अर्ध कलम यहीँ घाममा कुनको ढापमा त्यसरी झलल ल बगेर भयो। खै त्यही भयो होला त, म तागतै नाङ्दैन नि।
थाहै पाउनु भएन एकैचोटि?
एकैचोटि क्या अनि भिडियो गर्दा पनि अहिले त्यहीँ जान्छ। त्यहाँबाट सक्दिनँ, म तिमीले जानेन क्या।
बटारिदिने के? के जान्ने छु मैले पनि त यत्तिकै गराएको नि।
भाँचियो त हौ।
भाँचिया छ, कोही कोही भाँचिन्छ।
डल्ला परि भ्या रहेछ त, के जाति।
पुडुक पुडुक सानो सानो डल्ला परेको क्या अन्त।
यस्तै मोहरकै काम।
हाम्रो बा त हिरो भएर जानुभएको हिरो। गाउँ पोखरा जाँदा।
कल अब पर्दैन कल गर्नु, बजाउँदा कल गर्ने।
हँ?
ए कहाँ ला आउनु न। के भयो र?
नहसाउनु। यस्तो चापे पनि दुग्री भ्या छ अन्त। मेरो त तल साह्रै मरेन ज्यासको भएको क्या अन्त।
झरेर होला नि बल्ल बटाएर। त एउटा त भएको के हो त्यो तिमीसित रोपेको चाहिन्छ।
मेरो पनि अब भाँच्ने बेला भइरहेको मैले हो।
डान्टा लाग्ने।
यस्तो त भएन के अरे अन्त। सानो सानो।
त।
कति सानो सानो छ त।
मेरो त बरु के सिङ्नु सिङ्दिन्छ। ले जाएको झन्
भरे अब धन दिदी पनि जाने भएपछि त सुन्नै पो हुने भयो त है।
के गर्छ, के गर्छ।
त्यत्रो पैसा खर्च गरेर सुन्न जानु भन्ने कुरा हुन्छ त।
छैन, टाटै छैन।
ले। टाठो बाटो छैन भनेर हजुर देखाएको छ। टाठो बाटो नभए देखाएको छैन।
बुढाले पकाएको उठेर ओछ्यानमा चिया दिन्छन् बुढाले।
भाग्यमानी नै हो। बुढाले ओछ्यानमा चिया दिएर खानु पाउने भने है।
घर कर काट्न सक्ने केही।
सक्छ। त्यहाँ यस्तो दुःख गरेको मान्छे।
धेरै पैसा फेरि।
कति लाग्दो रहेछ?
3 लाख।
कम्पनीमा जाने होला नि? के कम्पनीमा? ग्लोभ्स कम्पनीमा होला।
उनीहरू फेरि जानु पाइन्छ भन्छ।
कम्पनी अनुसार घरमा काम गर्नु जाने होला। यस्तो गरेर बटारिदिएपछि गहना पनि ठुल्ठुलो हुन्छ क्या अन्त।
हामी बटार्ने नजाने हामीले जाँदैन आएको।
तपाईँहरूले पनि बटार्नुहुन्छ मजाले। ए, त्यो त भाँचियो। यतातिर फेरि बटारेर उठी भ्याएछ फेरि। होला दिन बटारेर।
नभ्याएको होला नि।
त्यस्तो मल माटोभन्दा मल धेरै छ त अनि नहोस् त यस्तो राम्रो। हाम्रो त माटोभन्दा ढुङ्गा धेरै छ, मल त कहाँ हराउँछ हराउँछ। एक यति ल्यायो छिलिप्प हाल्यो, छैन।
आलु राखिदिन्छु है यता।
के?
केले टोकेको हो? चिटिक चिटिक टोकेको झन्डै घाँटी घाँटीमा। लालखुट्टाले हो कि बुदुनाले हो कि बुसुनाले हो कि।
मलाई बोल्नु।
अब मल बोक्ने बेला भयो नि त।
आएर।
यो कोले मात्रै छ मुरी कोदो हो नि।
कति उहाँबाट यहाँ एउटा गोठ थियो जम्मा, एउटा गोठ, एउटा धनुषार थियो, त्यति थियो। घर यत्रिको थियो।
ठुलो थिएन हजुरहरू आउँदाखेरि?
थिएन, बाजेले भ्याएको थियो। यत्री।
सबै कतिजना अरे चिदियाबाट मात्रै बिहा गरेको?
छजना, छवटा बुहारी।
सबै छवटा बुहारी जम्मै उतातिरको। म हो लास्ट आएको अन्तबाट नि त।
नातिनी खण्ड त अन्त त बुहारी खण्ड त छोरा बाउ खण्ड त एकै ठाउँ।
बाजेको छवटा बुहारी एकै ठाउँमा भर।
15-16 कतिजना, छवटा बुहारी, छ भाइ, 12 जना, नन्दा एउटा, 13 जना, 14-15 जना। थाहै नपाएको त्यो खरक बाहिर कट्टा त काम गर्दा त बाहिर कहीँलाई खलक छ कि छैन थाहै हुन्थेन। कोही बोल्थेन।
हुन्छ।
आफ्नो सुर छँदैछ।
चुप न त।
यो त कता ढाका ढाका ढाकाहरू।
उता यहीँ।
त्यहाँ लिएर गइदियो होइन।
कुन उता ढाकाहरू त छोप ए रहेछ।
ओइ।
अन्त ऊ रहेछ। ल गाइज, हाम्रो घरमा अमिलो छोपेर राख्नु भयो बुवाले।
खै। ए, त्यत्रो बुटामा फलेको हो नि त।
उताबाट आएको हाँगोमा छोपेर राखेको। एउटा यहीँ छोडिदिन्छु, एउटा लिएर जान्छु हुन्न।
मलाई पनि अमिलाले त राम्रो गर्दो रहेछ अस्ति।
देखिएछ, म देखिएछ कि देखिएछ, यता टिपेको देखाउनु भनेको अनि कहाँ त्यो मोबाइल हेर्नु नि।
खै, ए खै।
देखिएछ म।
औ औ।
ल गाइज, अमिलो खाना आउनु गाइज। हाम्रो गाउँघरको अमिलो देख्न सक्नुहुन्छ, यत्रो सानो बुटामा फलेको। ल ल मैले ल।
टिपेछ।
अस्ति नै आउँदा त त्यहाँ सुन्तला पनि थियो, अहिले त सुन्तला सकिएछ। अमिलो चाहिँ बुवाले ढाकेर राखिदिएको हो रहेछ।
Guys, guys.
के अरे मैले हो?
Guys, guys, guys.
ल देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ सासु बुहारी भए पनि आमा छोरी जस्तै छौँ गाइज। बोल्न यताउता काम गर्नलाई एकदम सजिलो हुन्छ क्या, सासु भनेर एकदम मान्नु पर्दैन। ए टिपेको हामीले हँ त्यहाँ। एउटा म लैजाने, एउटा हजुरहरूले खानु। मोबाइल मोबाइल हेर्ने। ल है गाइज, हाम्रो बाजेले मोबाइल हेर्छु भन्दै हुनुहुन्छ, यतातिर मोबाइल देख्न सक्नुहुन्छ। ए बिचरा।
Check your internet connection and try again.
अस्ति हालौँ हालौँ त भएको थियो के। एक्लै आउँदा भन्दा यसरी सबैजना आउँदा चाहिँ रमाइलो हुँदो रहेछ। खाने भए खाने के गाइज। यत्रो ठुल्ठुलो छ हाम्रो घरको पिनालु गाइज। पिनालु खाने भए आउनु होला, सम्पर्क राख्नु होला। अब रोप्ने बेला हुन लाग्छ, छोट्टा छोट्टा काटेर रोप्नुहुन्छ हाम्रो अस्ति नै खनेर राखेको। हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूले भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह सुझावले आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियो लिएर आउने बाचा गर्नेछु। भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद।